31 अध्याय श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्तो वचन चन्द्रवती बुहारीले भनेको सुनि गोमा राजमाता खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रवती रानी छेउ भनिन्, हे बुहारी, त्यस्तो अवस्थामा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि भन्छु सुन। अघि तेरो स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी माइत गयौ। घरमा केही नहुनाले मैले धागो काती ढिकी जातो गरी दिन बताई दुःख पाए। एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नष्ट होला भनी व्रतविधि बताई उपदेश दिए। ऋषिलाई भोजन गराउन घरमा केही थिएन, चर्कामा रहेको धागो बेची पान लिन भनी बारहीका घरमा गए। ऋषिहरू बसेको पिरुका मुनि 7 वटा सुनको कौडी राखेको रहेछ र मैले पाएँ। त्यसैले सम्पूर्ण सामग्री तयार गरी पौष पूर्णिमाको दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेर माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। मैले सुनि बाहिर आई भित्र लगे। खान पिउन दिएर तेरा बाबुको खबर के छ भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तिरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखमुनि बसी खसी रुखबाट खसी परलोक भएको थाहा पाए। 10 क्रिया गरी आएको वृत्तान्त बतायो। त्यो सुनि मैले नाना तरह शोक गर्न लागे। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाए, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीलाई सम्झी जागा भइरहे भने। उज्यालो भयो, नवराज स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी देखि हामी सन्तुष्ट भयो। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ, त्यहाँ आए तँलाई अभिषेक दिउला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले म छेउ आई वृत्तान्त भयो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई पठाए। उनै ईश्वरीका कृपाले यो आश्चर्य यो ऐश्वर्य पनि पाई सुख भयो। अब पनि बाँचुन्जेलसम्म सदाकाल श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष गति होला। फेरि अर्को उपदेश, जस्तै दिनमा सूर्य नभए रातमा चन्द्र नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भए कि स्त्री नभए घर हुँदैन। मेरो वृद्धावस्था भयो, तिमी दुई दिदीबहिनीहरू परस्पर मिली राज्य लक्ष्मी ठानी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रवती रानीलाई हराए सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। चन्द्रवती रानी र लावण्यवती रानीले, हे माता, तपाईँको तपस्याले हाम्रो स्वामी राजा भए, हामी रानी भयो, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्मा लेखी घरमा राख्ला, त्यस्तो घरमा दरिद्र कहिल्यै हुँदैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुनेछन्। अकाल मृत्यु हुँदैन। भूत प्रेत पिशाच डाकिनी साकिनी आदि दोषले रोगको भय हुँदैन। चोर शत्रु अग्नि वन्य जन्तु भय हुँदैन इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउँदै यो अति उत्तम श्री स्वस्थानी कथा मैले संक्षेपमा वर्णन गरेँ। यो सुन्नु सुनाउनु ज्यादै उत्तम छ। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनु भन्दा उत्तम अरू केही छैन। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत वृत्तानं कथनाम एकत्रिंशो अध्याय। इति श्री स्वस्थानी व्रतकथा समाप्त।